हेलो एभ्रिवान, नमस्ते। सम्पूर्णलाई साङ्केन फ्लेभर्समा धेरै धेरै स्वागत छ। यो सिजन चाहिँ निगुरो पाइने सिजन हो। चैत वैशाखमा चाहिँ निगुरोको साग भुटेर नखाने चाहिँ हामी कमै हुन्छौँ होला। यो सिजनमा फ्रेस सागको रूपमा पाइने निगुरो भएको भएर हामी त मजाले मिठो मानेर खान्छौँ। आजको हाम्रो रेसिपी चाहिँ साँधेको निगुरोको रहेको छ। साँधेको निगुरो तपाईहरू कतिले खाने गर्नुभएको छ? यो चाहिँ एकदमै मिठो पनि हुन्छ। खानु भएको छैन यदि भने पनि यो रेसिपी हेरेपछि चाहिँ तपाईहरूलाई पक्कै पनि खाउँ खाउँ लाग्नेछ। आउनुहोस् अब म छिटो मिठो र स्पेसियल आजको रेसिपी बनाउनतिर लाग्छु। तपाईहरू चाहिँ अन्तिमसम्म भिडियो हेरेर मलाई साथ दिनुहोला। बजारबाट ठिक्कको दुई मुठा निगुरो ल्याएर मैले चाहिँ यसलाई केलाइरहेको छु। साँध्नलाई पनि भुटेर खाने जस्तै गरी ससानो टुक्रा बनाएर केलाइरहेको छु। जङ्गलमा पलाउने सिजनल साग हो यो चाहिँ। चैत वैशाखदेखि साउन भदौ असोजसम्मै पानी पर्ने सिजनमा जङ्गल र खोल्सीहरूमा पाइन्छ। अनि धेरै पानी पर्दा भन्दा पनि चैत वैशाखमा पलाउने निगुरो चाहिँ खानलाई मिठो हुन्छ। यसरी नै ससानो टुक्रा गरेर यी सबै निगुरोहरू चाहिँ केलाउनेछु। चैत वैशाखको महिना भए पनि यसपालि चाहिँ निरन्तर पानी परिरहेको छ, त्यही भएर हुन सक्छ यो निगुरो चाहिँ छिट्टो हुर्किएको जस्तो छ। निगुरोको साग चाहिँ छिप्पिएको र पात धेरै फिजिएको भन्दा पनि डुकु टाइपको चाहिँ खानालाई अझ धेरै मिठो हुन्छ। अब म यसलाई राम्रोसँग 2-3 पटक मजाले पखाल्नेछु। पखालिसकेपछि राम्रोसँग पाकिन्जेल बोइल गर्नुपर्छ। मैले भाँडामा पानी बसाएर यो उम्लिरहेको छ। अब यसमा हालेर पाकिन्जेलसम्म बोइल गर्ने। यसमा मैले थोरै नुन पनि राखेँ। अब म यसलाई ढकनीले ढाकेर पाक्नको लागि छोडिदिन्छु। पाक्यो कि होइन भनेर हेरेको, यो अलिक राम्रोसँग पाकेको छैन, पाक्न पाक्न चाहिँ लागेको छ। अब एकछिनसम्म छोपेर पकाउने। यो राम्रोसँग पाकिसकेको छ। एउटा भाँडामा झिकेर यसलाई म सेलाउनको लागि छाड्दैछु। अब चाहिँ आजको हाम्रो रेसिपीको मुख्य मसलाको रूपमा रहेको निगुरोको छोप बनाउनको लागि तिल र तोरीको दाना भुट्दैछु। गाउँघरतिर चाहिँ पहिला पहिला तिल पाइँदैन थियो, अनि हामी चाहिँ तोरीको दाना मात्रै पिसेर यसको लागि छोप बनाउँथ्यौँ। तिल छैन भने चाहिँ यसरी तोरीको दाना मात्रै भुटेर अनि छोप बनाएर साँध्दाखेरि पनि एक खालको मिठो स्वाद हुन्छ। मैले अरू मसलाहरू पनि रेडी गरिसकेको छु। काटेको लसुन अदुवा, त्यसैगरी पिसेको तिल र तोरीको छोप, पोलेको दुईवटा टमाटर, अलिकति जिराको धुलो, अलिकति नुन र अलिकति खुर्सानीको धुलो, त्यसैगरी काटेको प्याज रहेको छ। यो अघि नै सेलाउन राखेको निगुरोबाट राम्रोसँग पानीलाई निचालेर एउटा बलमा राख्दैछु। पानी पानी भयो भने चाहिँ साँध्नलाई राम्रो हुँदैन, अनि यसबाट पानी निकाल्नुपर्छ र निस्कि पनि सकेको छ। कसिएको भएर यसलाई हल्का फिजाउँदैछु। अब अघि नै रेडी गरेर राखेको मसलाहरू चाहिँ यसमा एक एक गरेर म हाल्छु। ससानो गरी काटेर राखेको प्याज हालेँ, त्यसै गरी ससानो गरी काटेर राखेको लसुन र अदुवा पनि हालेँ। स्वाद अनुसार नुन रहेको छ, त्यसै गरी जिराको धुलो, त्यसै गरी यो चाहिँ रातो खुर्सानीको धुलो र फ्लेक्स पनि सँगै रहेको छ। अलिकति बेसार पनि यहीँनिर राखेको छु। आवश्यकता अनुसार तोरी र तिलको छोप रहेको छ। साँध्नको लागि चाहिँ यो मुख्य मसलाको रूपमा रहेको छ। पोलेको दुईवटा टमाटर, यसले चाहिँ साँध्दाखेरि जुसी फ्लेभर दिन्छ अनि अमिलो पनि हुन्छ, मलाई एकदम मनपर्छ। अब चाहिँ तोरीको तेलमा मेथी फुराएर झैँया झान्न मात्र बाँकी छ। आवश्यकता अनुसार तेल प्रयोग गर्नुहोला। अब म यसलाई हातले नै राम्रोसँग मिक्स गर्छु।
अलिक कम अमिलो खानुहुन्छ भने चाहिँ टमाटरको अमिलोले पनि पुग्छ। म चाहिँ अलिकति कागतीको रस पनि थप्दैछु। यसरी साँधेको निगुरोलाई हाम्रो गाउँघरतिर चाहिँ निगुरोको छोप पनि भन्ने गरिन्छ। हेर्नुस् त, अब हाम्रो साँधेको निगुरो चाहिँ हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। अब म यसलाई प्लेटमा सर्भ गरेर पनि देखाउँदैछु। यसरी साँधेको निगुरो चाहिँ मकै भटमास, चिउरा, भुजा, सेलरोटी अनि सुक्खा रोटी जेसँग पनि मिठो मानेर खान सकिन्छ। यो रेसिपी बनाउनलाई पनि धेरै टाइम लाग्दैन, छिटो अनि सजिलैसँग बनाउन सकिन्छ। आजको रेसिपी भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ लाइक र कमेन्ट छाडिदिनु होला अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।